बल्दैछ तपाईँको, बढिँदैन यो। जबसम्म यो 480 डिग्री पुग्दैन, तबसम्म बढिँदैन। मेन थिङ, हाम्रो आगो किन लाग्छ? जबसम्म अक्सिजन भेट्छ, यो बलिबस्छ। हामीले के गर्नुपर्छ? मेन थिङ हो, यसको अक्सिजन कट अफ गर्नुपर्छ। र अक्सिजन हामीले कसरी कट अफ गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा सिम्पल घरमा, जसको घरमा, सबैको घरमा हुन्छै हुन्छ, त्यो हो बाल्टी, पानी र कटनको टावल हुन्छ। यसलाई कसरी, बाल्टी छ, बाल्टी छ, सेम यसमा पनि त्यही लागु हुन्छ। मेन हो अक्सिजन कट अफ।
अनुरोध गर्दछु। र योभन्दा पहिला म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। हाम्रा होमस्टेमा अति नै काम लाग्ने कुरो नहोस्, तर जानिराख्नुपर्छ। हाम्रा मिरिकका
र म यसबाट प्रत्यक्ष रूपमा यहाँलाई आह्वान गर्छु, यहाँले प्रयास गर्नुभयो भने खेर जाने छैन र यहाँहरूले आर्थिक सहायता राशि पनि सायदै प्राप्त गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यहाँहरूले प्रत्येकले आफ्नो होमस्टेको वेबसाइट तयार गर्नुहोस् अनि वेबसाइटमा तपाईँको होमस्टेको विशेषताहरू लगाउनुहोस्, जानकारी दिनुहोस्। यहाँको होमस्टे लगायत सराउन्डिङ एरिया।
अति नै आदरणीय दाई रोशन राई आदित्यज्यूलाई पनि अतिथि मञ्चमा आई आसन ग्रहण गरिदिने म आग्रह गर्दछु। यसरी नै उहाँका सहपाठी भाइ यवन गुरुङलाई पनि अतिथि आसनमा आई आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु।
हजुर। आज 27 सेप्टेम्बर 2019 मिरिक राङभाङ भ्याली होमस्टे ओनर्स एसोसिएसनको तत्वावधानमा विश्व पर्यटन दिवस गोलपहाड पर्यटन स्थल ओकाइटीमा मनाउन गइरहेका छौँ। यस कार्यक्रम हामीले गत 2018 सालदेखि नै मनाउँदै आएका हौँ र यस कार्यक्रम यसपालि विश्व वर्ल्ड युएनओद्वारा, युएनओ वर्ल्ड टुरिस्ट अर्गनाइजेसनद्वारा एउटा थिम पर्यटन अनि रोजगार, उज्जवल भविष्यको निम्ति, सबैको उज्जवल भविष्यको निम्ति भन्ने प्रसङ्ग लिएर मनाइँदैछ। र यसको लागि हामीले हुन त राङभाङ तामाकोसीमा मनाउने हामीले योजना गरेका थियौँ, तर पनि कतिवटा असुविधाको कारणले गर्दा हठात यहाँ 8 माइलमा यो 7 माइल ग्राम सुधार, धजे गाउँ 7 माइल ग्राम सुधार समाजद्वारा हामीलाई यहीँ आयोजन गर्ने एउटा प्रस्ताव राखेको हुन कारण र समाज नै लागि परेको हुन कारण यो पर्यटन उत्सव यहाँ मनाइँदैछ। र पर्यटन उत्सव यसरी मनाउनुको मेन मुख्य उद्देश्य के हो भनेदेखि पर्यटनहरू खालि घुम्न र खान मात्रै आउँदैनन्, उहाँहरूले यस क्षेत्रको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र विभिन्न कल्चर र यहाँको जग्गाहरूलाई अवलोकन गरी प्रफुल्लित भई फर्केर जान्छन्। र उहाँहरूले यस आजभन्दा 10 वर्ष अगाडि यो गोलपहाड केही थिएन, एउटा दुई चार घर मात्र थियो। आज एउटा ठुलो पर्यटनको लागि एउटा एकदमै रुचाएको पर्यटन स्थल बन्न गएको छ। मिरिक क्षेत्रमा जति पनि आउने टुरिस्टहरू, उहाँहरू किन ठुल्ठुलो होटलमै नबसोस्, तर यहाँको तातो चिया पिएर मात्रै फर्किने गर्छन् अथवा अन्य गन्तव्यतिर लाग्ने गर्छन्। र यस उद्देश्यले यो गाउँ भविष्यमा गएर पर्यटनको लागि एकदमै लालायित हुने जग्गा बन्न सक्नेछ र यहाँको समाज एकदमै लागि परेको छ यस पर्यटन व्यवसायमा। समाजै लागि पर्दा यहाँ भविष्यमा ठुलो गाउँकै परिवर्तन आउन सक्छन्। योपालिको पर्यटन उत्सव यहाँ मनाउन गइरहेको छौँ। विशेष कार्यक्रम चाहिँ के थियो भनेदेखि, मेन अब त्यही नै हो। बुजुर्ग, अब हामीले सरकारी अधिकारीहरूलाई पनि बोलाएका थियौँ।
विशेष यहाँका अहिले सबै विभागहरूलाई पनि हामीले निम्तो दिएकै थियौँ, तर खालि अग्निशमन विभाग मात्रै यहाँ आउनुभयो। कुनै पनि सरकारी पदाधिकारी तथा ठुल्ठुलो नेतृत्वगणहरू यहाँ उपस्थिति हुनु भएन र गाउँकै समाजका वरिष्ठ व्यक्तिहरूलाई अघि राखेर यो कार्यक्रम सञ्चालन गऱ्यौँ। कार्यक्रमको मेन उद्देश्य नै यही थियो कि गाउँलेलाई ग्रामीण पर्यटन विषय प्रस्तावको महत्त्व बुझाउन र टुरिस्टहरू आउँदा उहाँहरूलाई कस्तो किसिमको व्यवहार गरिनुपर्ने, कस्तो किसिमले आदर सत्कार गर्नुपर्ने, त्यो विषयमा समग्र गाउँलाई नै जागरुक गराउने हाम्रो आजको मुख्य उद्देश्य नै थियो।
त्यो विषयमा।
अब हेर्नुहोस्, पर्यटकहरू अब यसरी जहाँ केही रमणीय दृश्यहरू छन् तिनीहरूलाई हेर्न आउँछन् र यहाँ त विशेषता यहाँको गोलपाहाडको विशेषता भनेको तपाईँको तातो चिया, तातो चिया पिउनलाई आउँछ नै आउँछन् र उहाँहरू आएर हामीलाई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भयो। आजको मेन उद्देश्य नै उहाँहरूलाई अतिथि सत्कार, हाम्रो खानपिन, विशेष गरी हाम्रो ट्रेडिसनल खानपिनहरू जस्तै कोदोको ढेँडो, मकैको चामल, किनेमा, गुन्द्रुकको अचार, सिस्नुको दाललाई आज उहाँहरू समक्ष आज हामीले प्रस्तुति गरेर खुवाउन पाउँदा हामी नै एकदमै आनन्दित छौँ, खुसी छौँ हामी।